दाङमा चर्चित गायक प्रमोद खरेल सवार कार दुर्घटना। गायक प्रमोद खरेल कार दुर्घटनामा परी घाइते भएका छन्। दाङ तुलसीपुरको कार्यक्रममा सहभागी हुन जाने क्रममा प्रमोद चढेको बाद 20 र 6257 नम्बरको कार मंगलबार राति 1 बजेर 10 मिनटमा घोराही उपमहानगरपालिका 4 गोपी चोकमा दुर्घटनामा परेको हो। कारमा सवार अन्य दुईजना पनि सामान्य घाइते भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। अनियन्त्रित गतिका कारण कार दुर्घटना भएको प्रहरीको भनाइ छ। आयोजकले हाँकेको कार सडकको पर्खालमा ठोकिएर दुर्घटना भएको र आफू 45 मिनट बेहोस भएको प्रमोदले बताएका छन्। दुर्घटनामा घाइते भएका उनलाई तत्कालै दाङ अस्पताल पुर्याएको थियो। एउटा अर्को युद्ध जिद्दीसँग भन्दै गायक प्रमोदले दुर्घटनाको खबरलाई बिहिबार बिहान फेसबुक मार्फत सार्वजनिक गरेका छन्। अस्पताल शौचालयको तस्बिर पोस्ट गर्दै उनले दाङबाट बुधबार बिहान 4 बजे काठमाडौँमा आइपुगेको र मनमोहन कार्डियो टिचिङ अस्पतालमा स्वास्थ्य परीक्षणपछि अहिले आराम गरिरहेको उनले उल्लेख गरेका छन्। अहिले प्रमोदको अवस्था सामान्य छ। केही दिनको लागि रेकर्डिङ र कार्यक्रम स्थगित गरेको उनले जनाएका छन्। यसैगरी पल प्रकरणमा दुवै जिल्लाका मुद्दा एकै ठाउँमा राखेर हेर्न उच्च अदालतको आदेश। उच्च अदालत पोखराले अभिनेता पल शाह विरुद्ध चलिरहेका मुद्दालाई एकै ठाउँमा राखेर हेर्ने आदेश दिएको छ। नाबालिका गायिकामाथि बलात्कार आरोप लागेका दुवै मुद्दालाई सँगै राखेर हेर्न उच्च अदालत पोखराले आदेश दिएको हो। दुवै मुद्दामा पीडक पनि सामान्य समान व्यक्ति र पीडित पनि समान व्यक्ति भएको जनाउँदै अदालतले कसुरको प्रतिक्रिया पनि एकै खालको भएकाले सँगै राखेर हेर्न आदेश जारी गरेको हो। जिल्ला अदालत तनहुँ र नवलपुरबाट आफूलाई थुनामा राख्ने भनी गरेको आदेश विरुद्ध शाहले उच्च अदालत पोखरामा छुट्टा छुट्टै निवेदन दिएका थिए। उच्च अदालतले ती दुवै निवेदन एकसाथ पेश गर्नु भनी आदेश गरेको हो। शाहले दुवै जिल्ला अदालतको आदेश बदर गरेर साधारण तारिक वा धरौटीमा रिहाईको माग गर्दै छुट्टा छुट्टै निवेदन दिएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। निर्वाचन सुरक्षामा लाग्ने सबै सुरक्षा संयन्त्र 1,68,000 सुरक्षाकर्मी परिचालन। नेपालको सुरक्षा संयन्त्र यही वैशाख 30मा हुने स्थानीय तहको निर्वाचनलाई धाँधली र भयरहित तौरमा सम्पन्न गराउनका लागि आवश्यक सुरक्षा रणनीतिका साथ कार्यक्षेत्रमा होमिएको छ। सुरक्षा टोलीले अहिले मतदान स्थल र केन्द्रको सूचना सङ्कलन रेखा तथा स्थलगत निरीक्षणको काम गरिरहेको छ भने निर्वाचन गतिविधि सुरु भएको क्षेत्रमा आवश्यक सुरक्षा प्रदान गर्न खटिरहेको छ। निर्वाचन सुरक्षाको पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो सशस्त्र र तेस्रो घेरामा नेपाली सेना रहनेछन्। निर्वाचनको सुरक्षा चुनौती आकलन गर्दै चारवटै सुरक्षा निकायले आफ्नो तयारी तीव्र पारेको जनाएको छ। निर्वाचन निष्पक्ष, भयरहित र शान्तिपूर्ण रूपमा सम्पन्न गराउन एकीकृत तथा छुट्टा छुट्टै रणनीतिक सुरक्षा योजना निर्माण गरी संयन्त्र परिचालन भएको गृह मन्त्रालयले जनाएको छ। केही सुरक्षा शक्तिलाई तयारी अवस्थामा राखिएको छ र मर्यादित निर्वाचनको महत्वपूर्ण शक्ति नै शान्तिपूर्ण वातावरण सिर्जना गर्नु हो। त्यसैले सुरक्षा संयन्त्रले विगतका अनुभव र वर्तमान अवस्थाको आधारलाई समेत विश्लेषण गरेर सुरक्षा रणनीति निर्माण गर्नु जरुरी हुन्छ। बिहिबार मात्र गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षता सिंहदरबारमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा निर्वाचनको सुरक्षा प्रबन्ध प्रभावकारी बनाउने विषयमा छलफल भएको थियो। गृहमन्त्री खाँडले निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधली रहित बनाउने जिम्मेवारी सबैको भएकाले त्यसमा कुनै पनि कसर बाँकी नराखी कार्य गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। निर्वाचनमा आउन सक्ने चुनौती दिँदै शान्तिपूर्ण रूपमा सम्पन्न गराउने विषयमा सुरक्षा अधिकारीले गृहमन्त्री समक्ष निर्वाचन गर्नु सुरक्षा योजनाबारे ब्रिफिङ पनि गरिसकेका छन्। यसपालिको निर्वाचनमा नेपाल प्रहरीले 64,000 बढी जनशक्ति निर्वाचन केन्द्रित सुरक्षामा परिचालन गर्ने गरी आवश्यक रणनीति तयार परेको छ भने नेपाली सेनाका 71,000 जनशक्ति निर्वाचनमा खटिनेछन्। यस्तै सशस्त्र प्रहरीबाट 32,000 जनशक्ति निर्वाचनमा खटिनेछन्। केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक विष्णु कुमार केसी शान्तिपूर्ण र भयरहित वातावरणमा मतदान गर्ने वातावरण तयार पार्ने गरी प्रहरीले निर्वाचन सुरक्षा रणनीति बनाएको बताउनुहुन्छ। नेपाल सरकारले सबै सुरक्षा निकायको सहभागिता रहने गरी एकीकृत सुरक्षा योजना बनाएको छ। निर्वाचनमा सबै सुरक्षा निकायको संयुक्त रूपमा काम हुने त्यसका आलवाला हरेक सुरक्षा निकायले आफ्नै आन्तरिक रणनीति पनि तयार पारेका छन्। निर्वाचनको सबै सुरक्षा नेपाल प्रहरीको जिम्मामा हुने र उसको सहयोगी शक्तिका रूपमा सशस्त्र प्रहरी र नेपाल सेना तथा राष्ट्रिय अनुसन्धान विभागले काम गर्ने केसीले बताउनुभयो। विभागलाई भने सूचना संकलनमा मुख्य जिम्मेवारी छ। यसपालि कुनै आपराधिक समूहको गतिविधि नदेखिएको र विद्रोही समूह समेत नरहेकाले पनि सुरक्षामा ठूलो बार चुनौती नदेखिएको सुरक्षा संयन्त्रको निष्कर्ष छ। तर पनि दलहरूबीच आन्तरिक तथा अन्तर्दलमा हुन सक्ने विवाददेखि तर्साउने धम्काउने उम्मेद्वार तथा मतदानमाथि तर्साउने धम्क्याउने आक्रमण र प्रत्याक्रमणका घटना हुन सक्छ। दलका नेतामाथि आक्रमण तथा कार्यकर्ता बीच झडप हुन सक्ने सम्भावना कायमै रहेकाले त्यसतर्फ सुरक्षा निकायको बढी ध्यान रहेको सुरक्षा अधिकारीको भनाइ छ। यसपालि ठूलो थ्रेट केही छैन। उही भौगोलिक अवस्था चुनावमा हुन सक्ने राजनीतिक दलको प्रतिस्पर्धा र झडप लगायत चुनौती हुन सक्ने हरेक चुनौती आकलन गरेर योजना बनाएको छ। प्रवक्ता केसीले भन्नुभयो, निर्वाचन स्वच्छ, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरण सम्पन्न गर्न निर्वाचन आयोगले 77वटै जिल्लामा मुख्य अधिकृत र अधिकांश स्थानीय तह तहमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। आयोगले निर्वाचन सामग्री जिल्ला जिल्लामा पठाउन थालिसकेको छ र त्यसैले पनि जिल्ला सुरक्षा कडा पार्न थालेको छ। आयोगले निर्वाचनको सब पर्यवेक्षणका लागि 64,000 संस्थालाई अनुमति दिने निर्णय गरिसकेको छ। ती संस्थाबाट 10,000 पर्यवेक्षक खटिनेछन्। मतपत्र छपाईको क्रम तीव्र पारेको छ र आयोगका अनुसार 1,94,00,000 मतपत्र आवश्यक पर्छ। यसपालि निर्वाचनमा 1,77,33,723 मतदान कायम भएका छन्। कुल 10,766 मतदान स्थल र 21,955 मतदान केन्द्र तोकिएको छ। सरकारले 2,946 अति संवेदनशील, 4,423 संवेदनशील र 3,387 मतदान स्थल कम संवेदनशील भनेर वर्गीकरण गरी सोही अनुसार सुरक्षा व्यवस्था मिलाएको छ। नेपाली सेनाको निर्वाचन सुरक्षा नेपाली सेनाबाट 71,000 जनशक्ति निर्वाचन केन्द्रीय सुरक्षामा खटाएको छ भने त्यसमध्ये आवश्यकका आधारमा तोकिएका क्षेत्रमा सेना खटाइरहेका र अन्य तयारीमा रहेका नेपाली सेनाको जङ्गी अडानले जनाएको छ। आजबाट निर्वाचन आयोगमा खडा हुने सेलमा समेत सेना खटिएको छ। सैनिक प्रवक्ता सहायक रतिनारायण सिवाल मतपत्र छपाई स्थलमा सेनाको तैनात टोली भइसकेको र मतपत्र ढुमानी तथा मतपेटीका सुरक्षा जिम्मेवारी पनि सेनाकै रहेको बताउनुहुन्छ। सशस्त्र र नेपाल प्रहरीले सुरक्षा दिँदै आएको कारागार लगायत महत्त्वपूर्ण प्रतिष्ठानको सुरक्षामा समेत सेना खटिरहेको छ। पहिले नै सेनाले 34 कारागारको सुरक्षा जिम्मा लिइसकेको थियो र बाँकीको जिम्मा समेत सेनालाई दिएको छ। विस्फोटक पदार्थ नितेश टोली समेत तयारी अवस्थामा रहेको र एकीकृत सुरक्षा योजना अनुसार तथा जिल्ला सुरक्षा समितिको समन्वयमा फौजसँगै खटिनेछ। जुनसुकै स्थानमा आवश्यक परेको खण्डमा बढीमा 30 मिनटभित्रमा सेना आइपुग्ने गरी फोर्स तैनात रहन्छ। सहायक रथी सिवालले भन्नुभयो, त्यसका असवाल अलवाल अन्य 12 सुरक्षाको जिम्मा समेत सेनाकै छ। उहाँका अनुसार विभिन्न क्षेत्रमा हेलिकप्टर सहितको टोली तयारी राखिनेछ। दुर्गमा मतपत्र मतपेटिका ल्याउने लैजाने काम पनि हेलिकप्टरबाटै हुनेछ। गृह मन्त्रालयको शुक्रबार बैठकले निर्वाचनको प्रयोजनार्थ आवश्यक परे निजी हेलिकप्टरको समेत प्रयोग गर्ने निर्णय गरेको छ। अहिले सेनाले सूचना सङ्कलन, मतदान स्थलको रेखा तथा निरीक्षण अध्ययन समेत गरिरहेको छ। सेनाले सबै सैनिकलाई मानव अधिकार र मानवीय तालिम प्राप्त गरी सबैलाई प्रशिक्षित समेत गरिसकेको छ। स्थानीय सुरक्षा समितिको समन्वयमा निर्वाचन क्षेत्रको सैनिक खटखट हुनेछ।
प्रहरीले दुई सेल अस्त्र ग्यास समेत प्रहार गरेको जिल्ला प्रहरी कार्यालय।
अब आउनुहोस् अर्को समाचारतर्फ लागेका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले जानकारी दिए। एउटै पार्टीका दुई पक्षीय विवाद भएको हो र उनले भने अहिले स्थिति नियन्त्रणमा आइसकेको छ। त्यहाँ माओवादी केन्द्रमा टिकट नपाएपछि निवर्तमान मेयर अमान सिंह तामाङले स्वतन्त्र उम्मेदवारी दिएका थिए र त्यस क्रममा ढुङ्गामुढा भएको थियो। मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट टिकट पाउने र नपाउने समूह बीच झडप भएर निकै क्षति भएको छ। कार्यालयमा तोडफोड पनि भएको छ। सहायक प्रमुख जिल्ला अधिकारी श्रेष्ठले भने एक घण्टादेखि तनावग्रस्त थियो, अहिले बिस्तारै साम्य हुने क्रममा छ। म पनि अघिदेखि यही छु। आफूहरू जोगिनको लागि अझै पनि भित्रै थुनिएर बसेको उनको भनाइ छ। अहिले हामी भित्रै थुनिएर बसेका छौँ, छलफल पनि हुन सकेको छैन। छलफल गर्ने भन्दा पनि हामी ज्यान बचाउन भित्र बसिरहेका छौँ, उनले भने। कार्यालयभित्र उनीहरूसँग मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकारी सहितको टोली रहेको उनले बताएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काङ्ग्रेसका यी दुई उम्मेदवार जसलाई आफ्नै कार्यकर्ताले कुटे, नेताले टिकट खोसे। स्थानीय तह निर्वाचन 2069 का लागि आज उम्मेदवारी दर्ताको दोस्रो तथा अन्तिम दिन निर्वाचन आयोगले आइतबार र सोमबार दलहरूलाई उम्मेदवारी दर्ता मिति तोकेको थियो। केही स्वतन्त्र र साना बाहेक आइतबार मुख्य राजनैतिक दलका नेताहरूले उम्मेदवारी दर्ता गराएनन्। सत्तारूढ गठबन्धनभित्रको किचलोलाई एमाले पर्ख र हरेकको नीतिमा राखेको थियो भने भागबण्डाको सकसमा सुमल्लीहरूको थियो सत्ता गठबन्धन। सोमबार बिहानैबाट शीर्षदेखि तल्ला कमिटीसम्मका नेता कार्यकर्ताहरू सक्रिय भए। आयोगले निर्धारण गरेको समय सीमा ध्यान राख्दै सोमबार साँझसम्म मनोनयन दर्ता गरिसक्नुपर्ने दबाव सबैलाई थियो। देशभरका मनोनयन दर्ता हुँदा हुँदै केही रोचक घटना समेत भए। कहीँ पाइसकेको टिकट केन्द्रबाट बलजफ्ती खोसियो, कहीँ एकै दलका कार्यकर्ता बीच झडप हुँदा प्रशासनलाई स्थिति नियन्त्रण गर्न हम्मे भयो। तीमध्ये सबैभन्दा बढी चर्चाका दुई पात्र हुन् खोटाङका धर्मराज पोखरेल र गोर्खाका विश्वदेव श्रेष्ठ। निर्वाचनमा भाग लिने दलका उम्मेदवारका लागि निर्वाचन अघिको सबैभन्दा ठूलो उत्सव हो मनोनयन। अन्य दलका शीर्ष उम्मेदवारहरूले उत्सव जसै गरी आजको दिनलाई मनाए। काठमाडौँ, भरतपुर र पोखरा, विराटनगर लगायतका सहरमा मेयर र उपमेयरका उम्मेदवारले र्याली र बाजा गाजा सहित नै उम्मेदवारी दर्ता गर्न निर्वाचन आयोग पुगेका हुन्। तर दुर्भाग्य यी दुई उम्मेदवारले सोच्दै नसोचेको असहज परिस्थितिमा सामना गरे, जुन विषय दिनभर नेपालका मेनस्ट्रिम मिडिया र सामाजिक सञ्जालमा छाइरह्यो। सत्ता गठबन्धनको किचलो बेलैमा उम्मेदवार चयन नहुँदा सोमबार जिल्ला पुगेर मनोनयन गराउनु पर्ने केही उम्मेदवारले हेलिकप्टर पनि चढे। खोटाङका धर्मराज पोखरेल पार्टीले दिएको टिकट बोकेर उत्साहित हुँदै पुगेका थिए। काठमाडौँदेखि हेलिकप्टरमा दित्तेल रूपाकोट मुजबागढी नगरपालिकाको मेयरमा उम्मेदवारी दिन पुगेका पोखरेलले सोच्नै नसकेको अवस्था सामना गरे। प्रदेश 1का काङ्ग्रेस सभापति उद्धव थापाको हस्ताक्षर सहितको टिकट बोकेर पुगेका पोखरेललाई हेलिकप्टरबाट ल्यान्ड गर्ने बित्तिकै कार्यकर्ताले झम्टिए। जिल्लामा तीर्थराज भट्टराईको पक्षमा कार्यकर्ता उत्रेका थिए र त्यही कारण यसअघि नै उनलाई सर्वसम्मत गराउने प्रयास भएको थियो। तर त्यसो हुन नसकेपछि तीर्थराज र धर्मराज सहित 16 जनाको नाम नगर कार्यालय समितिले प्रदेशमा पठाएको थियो। टिकटको विवादपछि यसअघि नै काङ्ग्रेसको जिल्ला पार्टी कार्यालयमा तालाबन्दी समेत भएको थियो। पोखरेललाई काङ्ग्रेस कार्यकर्ताले लखेटेको भिडियो क्लिप्स केही बेर समय सामाजिक सञ्जालमा भाइरल बनेको थियो। अब आउनु अर्को समाचार।